यो आजको जुन परिस्थिति आएको छ देशमा, देश आज विषम परिस्थितिमा छ, विषम भन्दा पनि विषम, महाविषम। म तपाईहरुलाई एउटा कुरा सम्झना गराउँछु। 2046 सालको आन्दोलन, मरिचमान सिंहको गाडीलाई पहिलो ढुङ्गा हान्ने मान्छे मै हो, यहीँ जिउँदैछु है। त्यस पछाडि 2057 सालमा माओवादी पार्टीमा लागेर 2060 साल माघ 10 गते लडाइँ गर्दा गर्दै पक्राउ खाने मान्छे र 6 महिना सैनिक हिरासत बस्ने मान्छे पनि मै हो। यो देशमा गणतन्त्र ल्याउँ भनेर, राजालाई बिदा गर्नुपर्छ भनेर। हामीलाई विदेशीले कसरी चलाएको हुँदो रहेछ हामीलाई नै थाहा हुँदैन रहेछ। आज तिनै विदेशीहरूको भण्डाफोर म आफैले गर्दैछु, म आफैले गर्दैछु। मैले मेरो जिन्दगी बहुत ठुलो रिस्कमा, म कतिखेर मर्छु मलाई थाहा छैन, कतिखेर कताबाट गोली आउँछ मलाई थाहा छैन। मैले त्यो रिस्क मोलेर, किनभने देश र जनताको लागि 2004 साल, 2006 साल, 2028 साल, 2017 साल किन भयो? 2007 सालमै राज संस्था र हिन्दू राष्ट्र फ्याँक्न खोजेको थियो, तर त्यतिखेर राजा महेन्द्रले बुझेर यी सबैलाई न्याकेर तपाईँको चाहिँ नि राजाहरूले 2045-46 सालसम्म ल्याए। 2046 सालसम्म आउँदाखेरि कति शान्त थियो यो देश, तपाईँहरूलाई थाहा होला, कति सुन्दर थियो, कति शान्त थियो। ए विकास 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 भन्दा बिस्तारो विकास हुँदै थियो। मोबाइलको जमाना कहिले थियो? के 200 वर्ष अगाडि, 240 वर्ष, 240 वर्ष अगाडि मोबाइल थियो? 240 वर्ष अगाडि हवाईजहाज थियो? आकाश त नेपालमा पनि आएको थियो त। राजा महेन्द्रले ल्याएको साई नेपाल वायु सेवा निगममा चढेर त जर्मनी जाने मान्छे मै हुँ। लन्डन जान्थ्यो त्यतिखेर, फ्रेङ्कफर्टसम्म गएर स्विजरल्यान्ड जाने मान्छे 1995मा मै हुँ। त्यतिखेर क्याप्टन कुन्दन गिरीले त्यो जहाज उडाएको थियो। कुरा बुझ्नुभयो के? किनभने राजा महेन्द्रमा जुन भिजन थियो, राजा महेन्द्रले 2023 सालमा, धेरै राजाका कुरा आउँछन् यहाँ, 2023 सालमा त त्यतिखेर साउदी कतार जाने चलन थिएन नि त। 2000 मुङलान भन्थे त्यतिखेर, मुङलान भनेको आसाम, मणिपुर, बर्मा जान्थे होइन। मुङलान गएका मान्छेलाई बोलाएर सिमानामा राखेको थियो राजाले। सिमानामा 2 बिघा जग्गा, 3 बिघा जग्गा, एउटा आँपको रुख, एउटा कटहरको बिरुवा, एउटा आँपको बिरुवा, भुइँ कटहरको बिरुवा दिएर होइन, सीमाको पनि सुरक्षा हुन्छ अनि नेपालीहरूले चाहिँ नि गरी पनि खाउन् भनेर दिएको थियो। त्यो गरे हो नि त राजा महेन्द्रले। अब त्यस पछाडि के गर्नुभयो राजा महेन्द्रले भन्दाखेरि झापा मोरङ सुनसरीमा पाटा हुन्थ्यो, विराटनगर जुटमिल, सिराहा सप्तरी धनुषामा सुर्ती हुन्थ्यो, जनकपुर चुरोट कारखाना, मान्छेलाई रोजगारी। यता उसमा यो हरिवनतिर तपाईँको चाहिँ नि उखु हुन्थ्यो, त्यहाँ चिनी मिल। अब नेपालीहरूले चाहिँ नि कपडा लाउने भयो भनेपछि हिटौडा कपडा उद्योग। अब नेपालीहरूले लाई औषधि उपचार गर्नुपर्छ है भनेपछि वीर हस्पिटल, टिचिङ हस्पिटल, हरेक अञ्चल अञ्चलमा हस्पिटल। अब नेपालीहरू पढ्छन् है, शिक्षित हुनुपर्छ भनेर राजा महेन्द्रका पालामा होइन 850वटा स्कुल बनेका। आज ती स्कुल सबै बन्द हुँदैछन् विद्यार्थी नभएर। ल्याए गणतन्त्र। राजा महेन्द्रको पालामा होइन। अब नेपालीहरूले हवाईजहाज चढ्छन् है भनेर हवाईजहाज साई नेपाल वायु सेवा निगम पुग्ने भयो भने, अब नेपालीहरूले जुत्ता लाउनुपर्छ भनेर बाँसबारी छाला जुत्ता, हाम्रा खुट्टालाई पुर्याएर पनि विदेशीका पाउलाई पुग्ने जुत्ता बनाउँथ्यो बाँसबारी जुत्ताले। त्यो जुत्ता कारखानाको जग्गा छ नि, अरुण चौधरीले मैले कुरो उठाएपछि फिर्ता गरेको होइन माधवजी, हो कि होइन? भनेपछि अब नेपालीहरूले गाडी चढ्छन्, तर गाडी फ्याक्ट्री चाहिँ होइन, टायर चाहिँ बनाउन है भनेर गोरखकाली टायर उद्योग कसले बनाएको थियो? राजाका पालामा बने होइन। आज के बन्यो? हिजो के थियो, आज के छ? अनि यही राजालाई हामीले नाना थरी लगाएर आज हामीले एउटा राज परिवार खेद्यौँ दरबारबाट। आज त्यो खेद्दाखेरि 1.5 करोड जनसङ्ख्या चाहिँ देश छोडेर हिँड्ने भएछ। देश 1.5 करोड जनसङ्ख्या। मलाई थाहा छैन राजा आउनुहुन्छ, राजाको स्थिति के हो मलाई थाहा छैन। अब मैले अहिले भनौँ भने ए दुर्गा प्रसाई धेर भलो भन्छन्। म जहिले पनि भन्छु, राजा आउने कुरा पनि हामीले ल्याउन सक्ने कुरो होइन, हामीले पठाएको पनि होइन। यो कुरामा सबैले बुझ्नु पर्यो। तर ल राजा जानुभयो त, राजा जानुभयो त, छोडिदिनु भयो त देश। 2065 सालमा राजाले देश छोड्दै गर्दा त्यो राजाका आँसु थाप्ने मान्छे कोही पनि थिएन। कोही थियो? राजाले राज परिवारले हुर्काएको रुक्मङ्गत कटवाल त आर्मीको चिफ हुनुहुन्थ्यो, हो कि होइन? कतिलाई प्रधान न्यायाधीश बनाए, कतिलाई प्रधानमन्त्री बनाए, कतिलाई मन्त्री बनाए राजाले बनाउनु भएको हो नि त। तर जब राज परिवार राजा जस्तो मान्छे निस्केर जाँदै गर्दा एउटा कोही मान्छे थिएन, कोही मान्छे थिएन। मैले त राजालाई भेट्दाखेरि भने, सरकार अब त्यतिखेर बुझिएन, प्रचण्डहरूले हामीलाई चाहिँ नि पढाएको थियो, हामीले हाम्रो कर्म पुरा गऱ्यौँ, तपाईँलाई फ्याँक्नु थियो फ्याँक्यौँ, तर म अब तपाईँलाई ल्याउन लागेको छु, म फेरि फर्काएर छोड्छु। त्यतिखेर हामीले प्रचण्डको सँग लागेर हामीले त्यो धर्म पुरा गऱ्यौँ, अब हामी नेपालका लागि लागेर हामी धर्म पुरा गर्छौँ भनेर म लागेको भएँ। मैले राजाका आँखाबाट झर्दै गरेका आँसु देखाएको छु चिया बगानमा गफ गर्दाखेरि। म कहिले कहिले अलिकति एग्रेसिभ राजालाई गाली पनि गर्छु, किनभने जसको बढी माया लाग्छ त्यसलाई त्यसले गाली गर्छ, त्यो नियमै हो। मेरो नातिले आएर मलाई लात्ताले हान्छ, अनि त मेरो नातिले हजुरबाउलाई लात्ताले नहानेर कसलाई हान्छ त? मैले बढी माया गर्छु नि त मेरो नातिलाई, त उसले पनि माया पाउने ठाउँमा लात खान्छ। त्यो कुरा बुझ्नु होला। सबैभन्दा बढी माया मैले पाउने नै त्यहीँबाट हो। ए दुर्गा प्रसाईको केही छैन भन्छन्, छ छैन त्यो देखिरहेछ त, आज सामाजिक सञ्जालमा आइरहेछ, भोलि आउँदैछ, कहाँबाट के हुन्छ भन्ने कुरो। तर मैले 79 साल फागुन 1 गते राजालाई लिएर गएर पानसमा दियो बालेर मेचीको बगरबाट देश सिकिदियो सरकार। 6%मा कागज गर्छन् मान्छेले ब्याङ्कमा, 16% पुर्याउँछ, 17% पुर्याउँछ, 18% पुर्याउँछ। लघुवित्त र सहकारीले गाउँमा महिलाहरूको बस्ने स्थिति छैन। दिनभरि महिलाहरू हातमा डोरी बोकेर जङ्गलमा लुक्छन्। कति सुद्धा पीडा छ भनेदेखि भाइ आज तपाईँहरूलाई भन्नुपर्छ, एउटा घरबाट लघुवित्तको मान्छे जान्छ नि घरमा पैसा उठाउन, अर्को घरमा गएर महिला लुक्दा ती बलात्कृत भएका छन्, बोल्नु भएको छैन। यहाँ त त्यो त छ स्थिति। अघि हामी एउटा मिटिङमै बसेर आयो नि भाइ, कस्तो कस्तो रहेछ। यता हाम्रो 100को के अरे भाइ, यता आउनु न हौ, यता आउनु न तपाईँहरू। ए 100को महासचिव सचिव, यता जेनजीको बागमती अञ्चलको संयोजक होइन। हामीले आज एउटा मुद्दामा बहस गऱ्यौँ है, उहाँहरूसँग मेरो डिस्कस पनि पऱ्यो एकछिन, फेरि हामी मिल्यौँ, किन मुद्दा त एउटै थियो नि त, मुद्दा एउटै हो नि त। त्यसले गर्दाखेरि अब हामी एक ठाउँमा आएर उभिएर बसौँ भाइ, यहाँ बसौँ न, झ्याप्प बसौँ न मेरा भाइ, हो नि। एकछिन हाम्रो डिस्कस पऱ्यो होइन, तर डिस्कस हाम्रो केमा थियो, झगडा केमा थियो? मुलुक बनाउने, हाम्रो घर बनाउने कुरो थिएन नि त, मुलुक देश बनाउने कुरो हो नि त, हो कि होइन मेरो भाइ? तपाईँ पनि त्यही पीडा लागेर हिँड्नुभएको, म पनि त्यही पीडा भएर हिँडेको, अरू कुरा त केही होइन। दाईहरू पनि त्यही पीडा भएर हिँड्नुभएको। जब जेनजीको आन्दोलन भयो, जेनजीको आन्दोलन हुनुभन्दा पहिला त तपाईँहरू युट्युबर साथीहरू सबैलाई थाहा छ नि, भ्रष्टाचार विरुद्धको अभियानको चाहिँ मैले फाइलै कम्बोडियाबाट ल्याएका दिन मलाई भोलिपल्ट उज्यालो हुँदा उठाएको होइन केपी ओलीले, तपाईँहरूलाई थाहा छ नि होइन? भनेपछि मैले भ्रष्टाचार विरुद्धमा फलानुको पैसा विदेशमा यति छ, फलानुको यति छ, फलानुको यति छ, फलानुको यहाँ लगानी छ, फलानुले देश सिद्ध्यायो, लौन सिद्ध्यायो, लौन सिद्ध्यायो भनेर चिच्याउँदा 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 कमसेकम सबै मान्छे के भयो भन्दाखेरि कन्भिन्स भएर विस्फोट हुने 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 बेलामा जेनजी आयो। तर जेनजीले 2 घन्टा जेनजीले राम्रो गर्यो, तर 2 घन्टा पछाडि जेनजी आन्दोलन हाइजेक भयो। आज मैले त्यतिखेर के भनेको थिएँ, जेनजीहरू थुनिन्छन् है, यो आन्दोलन हाइजेक भएको भनेर भनेको त आज जेनजीले नै, अहिले मैले फेसबुकमा हेर्दै थिएँ, हाइजेक हामीलाई चाहिँदैन भनेर सुशीला कार्कीको फोटो त जेनजीहरूले नै राखेको छ नि त, मैले भनेको कुरो त पुग्यो पुग्यो होइन। र मलाई पनि उहाँले के भन्नुभयो भने, मैले मङ्सिर 7 गते नै यो व्यवस्था फ्याँकौँ भनेर लागेका थिएँ, हामी लागेका थियौँ, तयारी पनि गरेका थियौँ। के भयो तपाईँहरूलाई हतार छ होइन? तपाईँहरूलाई त साँची राख्दैछु यहाँ होइन। अब मलाई सिंहदरबार र सर्वोच्च अदालत आगो कसले लगाएको छ त्यो त मैले देखाइदिइहालेँ, अरू तिनवटा फिल्म देखाउन बाँकी छ, त्यो म देखाउँछु। तपाईँहरू निष्पिक्ची हुनुहोस्, किनभने मलाई डर छैन। मृत्यु भनेको अमृत सम्झिने मान्छे हो, सबैभन्दा प्यारो चिज मृत्यु हो। जो मान्छेले मृत्युलाई अमृत सम्झिन्छ नि, त्यसले जहिल्यै पनि निष्पक्ष न्याय गर्छ। त्यस पछाडि मलाई प्रधानमन्त्रीले बोलाउनु भयो वार्तामा, वार्ता गरियो। मैले प्रधानमन्त्रीलाई एउटै प्रश्न गरेको थिएँ, यो व्यवस्था तपाईँले ठिक हो भन्नुहुन्छ प्रधानमन्त्रीज्यू, यो व्यवस्था ठिक थियो भने तपाईँका छोरा र बुहारी चाहिँ यो देशमा किन बसेनन् त? मलाई जवाब दिनुहोस् त। जुन व्यवस्थामा हाम्रा छोराछोरीहरूले यो देशमा गरी खान पाएनन्। एउटा यस कुमारको गीत छ नि, हे बाबा मलाई कस्तो कस्तो कर्म दियौ जुन भूमिमा म रम्न सकिनँ, हे आमा मलाई कस्तो ठाउँमा जन्म दियौ त्यो भूमिमा म बस्न सकिनँ भन्ने एउटा गीत छ नि। हामीले कस्तो भूमि दियौँ, कस्तो कर्म दिँदैछौँ हामीले हाम्रा छोराछोरीलाई। यहाँ यस कुमारको गीत है, हामीले कस्तो ठाउँमा हाम्रा छोराछोरीलाई जन्म दिँदैछौँ र हामी बाउहरूले कस्तो कर्म दिँदैछौँ। त्यसले गर्दाखेरि यो व्यवस्था ठिक छैन प्रधानमन्त्रीज्यू। त्यसले गर्दाखेरि हामीले यो व्यवस्था ठिक गर्न हाम्रा उपाय भनेका तिनवटा हुन्। एउटा कि आन्दोलन, कि जनमत सङ्ग्रह, कि दुई तिहाई, पार्लियामेन्टबाट दुई तिहाई। त्यति होइन कुरो, तिनवटा विकल्प होइन, अरू केही छ विकल्प? अब चुनावमा जाने जेनजीका माग पुरा भयो त, भ्रष्टाचारीलाई बाहिर छोडेर अनि हतियार जति सबै बाहिर छोडेर चुनावमा जाँदाखेरि कुन कसको चुनाव आउँछ? तिनै मान्छेलाई ल्याउने, तिनै मान्छेलाई ल्याउने भने चुनावमा जाउँ, भ्रष्टाचारीलाई कारवाही नगरिकन जाने भने होइन, भ्रष्टाचारीलाई कारवाही नगर्ने तिनै मान्छेलाई फेरि ल्याउने भने नि म अहिलेका प्रधानमन्त्री सुशीला कार्की, ओम प्रकाश अर्यालदेखि लिएर यो जेनजी आन्दोलनमा जुन वितण्डा मचाउने, सिंहदरबारमा आगो लगाउने, सर्वोच्च अदालतमा आगो लगाउने जुन काम भएको छ नि, तिनलाई प्रश्न गर्छु कि 84को चुनाव किन 82मा ल्याइँदैछ? 82मा 84को चुनाव 82मा ल्याएर अनि तिनै बाहिर साँडे गोरु छोडे जस्तो भ्रष्टाचारीहरूलाई बाहिर छोडेर चुनावमा जाने भने नि तपाईँहरूको हालत के हुन्छ? हाम्रो हालत के हुन्छ? नेपालीहरूको हालत के हुन्छ? यहाँ गम्भीर कुरा छ। आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि यो देशमा सालको 6 देखि 8 लाख बच्चा जन्मिन्थे, आज 1.5 लाख जन्मिन छोडे। युवाहरू पलायन बढेको बढै छ। झन् यो जेनजी आन्दोलन पछाडि त यति पलायन हुँदैछ, व्यापार व्यवसाय छैन, दोकानमा बोहनी हुन छोडो, ब्याङ्कको पैसा लगानी हुँदैन, ब्याङ्क ढल्दैछन्। कुरा भन्नुभयो कि? मैले भनेको कुरा त पुग्यो नि सबै। व्यापारीलाई ब्ल्याकलिस्ट गरेको छ अनि त्यहाँबाट व्यापार खोज्छ ब्याङ्क, व्यापारीलाई ब्ल्याकलिस्ट गरेर पैसा तिर भन्छ ब्याङ्क। ब्याङ्क कसको? तस्करहरूको। तिनका पार्टनर को? यिनै दलका नेता। अनि यस्तो चिज छोडेर पैसा पनि उनीहरूसँग, हतियार पनि उनीहरूसँग, अनि फेरि निर्वाचनमा जाने तपाईँहरू निहत्ता, केही न केहीका मान्छे, केही न केही, केही छैन। अनि चुनावमा फेरि काङ्ग्रेस र एमाले मिलेर स्विप गरेर फेरि नि राज गर्छन्। त्यही राज गराउन जाने भने चुनावमा जाउँ, होइन भने म जेनजीका साथीहरूलाई पनि के भन्छु भने तपाईँहरूले आन्दोलन जुन गर्नुहुन्छ नि, आन्दोलन भनेको चान्चुने कुरा होइन। जस्तो आज आन्दोलन घोषणा भएछ जेनजीको, कमसेकम आन्दोलन घोषणा भइसकेपछि हामी पनि आन्दोलनमै थियौँ नि, हामीलाई पनि सल्लाह गर्नुपर्छ नि। छैन सल्लाह, भोलिदेखि गर्नुभयो उहाँहरूले आन्दोलन, माइतीघर मण्डलामा गर्ने अरे। उहाँहरूले सोच्नु भएको छ भदौमा आँखा फुटेको गाईको नि सधैँभरि हरियो नि। अब कोही एकजनालाई हिजो अस्ति आन्दोलन घोषणा गरे बेलामा मिराज ढुङ्गाना लुकेर बस्ने, मैले मिराज ढुङ्गानालाई सोधेको छु मेरो घरमा, भाइ भोलि गोली चल्छ, 15 गते गोली चले जस्तो भोलि गोली चल्यो भने के गर्नुहुन्छ?
तपाईँ नगर्नुहोस् यो काम, कि त गर्नुहुन्छ भने हामी पनि नेतृत्व गर्न आउँछौँ भन्दाखेरि अङ्कल तपाईँ नआउनुहोस् भनेर हिँडेको मिराज भोलिपल्टदेखि गायब भएर अहिले के मिराजलाई नेता हुन बनाउनलाई अनि अरू आएर मरिदिनु पर्ने हो? ल भन्नुहोस् त साथीहरू, तपाईँहरू पनि जेन्जीकै साथीहरू हो नि, हो त? त्यो नहुने कुरा हो नि त। हिजो अस्ति आन्दोलनमा लुक्ने अनि अहिले आएर एकजनालाई नेता पुगेन भनेर अनि त्यहाँबाट उसलाई नेता बनाउन आन्दोलन गर्ने हो कि मुलुकको स्थिति, मुलुकको संविधान परिवर्तन गर्नलाई गर्ने हो? हो कि होइन? एउटा व्यक्तिलाई नेता बनाउनलाई अनि आन्दोलन गरिदिनु पर्ने र आएर शहीद भइदिनु पर्ने? ती 75जना बच्चा मरे, 76जना, 32 खरबको सम्पत्तिमा आगो लाग्यो, सिंहदरबार जस्तो ठाउँमा आज आगो लाग्यो, 75जना बच्चाहरू मरे, 76जना। अनि यहाँ साथीहरू के भन्छन् भने सिंहदरबारमा मात्रै आगो लागेको देखे, बच्चा मरेको चाहिँ देखेनन्। हामीले भनेका छौँ ती 76जना बच्चा मराउने, सिंहदरबारमा आगो लगाउनेलाई पनि कारवाही गर्नु पर्यो, त्यो 76जना मराउनेलाई पनि कारवाही गर्नु पर्यो, अनि त्यस पछाडि ती हतियारहरू सबै फिर्ता आउनु पर्यो, संविधान संशोधन हुनु पर्यो या केही हुनु पर्यो। होइन भनेदेखि हामी चुनावमा जाँदैनौँ भने हो नि त तपाईँहरूले। निष्पक्ष चुनाव हुन्छ भन्ने छ तपाईँहरूलाई? म त मेरो त दल छैन, उहाँ दल भएका मान्छेहरू पनि के भन्नुहुन्छ, उहाँहरूलाई नै विश्वास छैन।
दौसौँ पटक भोगियो, 72 सालदेखिको दर्ता भएको पार्टी।
तपाईँहरू पनि माग त्यही होइन हो। त्यसले गर्दाखेरि अब मलाई अहिले सरकारले के गरिरहेछ भन्दाखेरि तपाईँका माग एकदम जेन्युन हुन् दुर्गाजी, तपाईँलाई हामी वार्तामा बोलाउँछौँ, 2 गते भनेको थियो, चिठी पठाउँछौँ चिठी पठाउँछौँ भन्दैछन्। म सरकारलाई आज म गृहमन्त्री र सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने तपाईँहरू त हुन त असंवैधानिक हो, असंवैधानिक हो, मानिदिएको मात्रै हो होइन। 10 गतेसम्ममा तपाईँले हामीलाई टेबलमा बोलाउनु भएन भने 11 गतेदेखि तपाईँहरूसँग हाम्रो वार्ता हुँदैन, वार्ता हुँदैन। र मैले के भनेको छु भने
भन्नु पर्यो फेरि यो दल पनि अहिले जुन
यी दल पनि हामीसँग अहिले 60वटा दल आज आबद्ध हुनुभएको छ। अरू सम्पूर्ण दललाई पनि जसलाई राष्ट्रको माया छ, जसलाई देशको माया छ, जसलाई मुलुकको माया छ, उहाँहरूलाई के भन्छु भने यो अभियानको हामीले नेतृत्व गर्ने अभियानको जुन हामीले नेतृत्व गरेका छौँ नागरिक बचाउ अभियान, म डराउँदिनँ, मलाई लगेर थुन। अस्ति पनि आन्दोलन हुनुभन्दा 7 दिन अगाडि उठायौँ, फेरि पनि उठाउँछ होला, उठाऊ, तर अबको आन्दोलन त्यसरी होइन। मलाई जिस्काए पनि नि, फेरि जिस्काए के भने पेट्रोल किनायो, डिजल किनायो, ग्यास किनायो, चामल किनायो भनेर। ए बाबा, त्यो ग्यास चामल पेट्रोल केही बिग्रिया छैन, तपाईँहरूको घरमै छ नि त, मलाई त दिएको होइन नि। तर मलाई के भने प्रधानमन्त्रीले आफै फोन गरेर, आफै खबर पठाएर फोन गरेर होइन, माथि एसएसबीको कोठामा बोलाएर, त्यहीँ हुनुहुन्छ प्रहरी परिषदमा बोलाएर, दुर्गा बाबु एकपल्ट केपी ओलीले तपाईँको माग सम्बोधन गरेनन्, प्रचण्डले सम्बोधन गरेनन्, सुशीला कार्की भनेर नसम्झिनुहोस्, प्रधानमन्त्री भनेर सम्झिनुहोस्, तपाईँको माग कमसेकम प्रधानमन्त्रीको टेबलमा आउँछ भनेपछि म पनि ठिकै छ नि त, मेरो माग कमसेकम बाटामा थियो, प्रधानमन्त्रीको टेबलमा पुग्यो भने पनि ठुलो कुरो हो भनेर भनेको थियो। र मैले त्यो मागमा के लेखेको छ, 2062-63 को जनआन्दोलनको म्यान्डेट भनेको नि यो महँगो सङ्घीयता थिएन, सङ्घीयता लाद्ने थिएन, प्रदेश थिएन, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य फ्याँक्ने थिएन, राज संस्था फ्याँक्ने थिएन। तपाईँहरूले कुन आँटले यो काम भयो र तपाईँहरू अहिले कुन बाटो आउनुभएको, यसको लागि केही गर्न पर्दैन तपाईँले भनेर प्रश्न राख्ने मान्छे म हुँ। तपाईँहरू पनि को को हुनुहुन्थ्यो वार्तामा हो? वार्तामा भएका मान्छे मैले
अबको वार्ता चाहिँ हामी
होइन। त्यसले गर्दाखेरि म सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीलाई के भन्छु भने तपाईँहरूले हामीलाई नजिस्क्याउनुहोस्। हामीलाई अहिले 60वटा दलले साथ दिइसकेको छ र जेनजी भाइहरूको पनि साथ छ नि आन्दोलन चुनाव नगराउने कि छैन हो? उहाँहरू नै आउनु भएको छ। चुनाव यो यथास्थितिमा चुनाव हुँदैन। हाम्रा माग र जेनजीका माग पुरा हुन्छन् भने यो देशमा फेरि चुनाव हुन्छ, नभए चुनाव किन चाहियो? चुनाव फेरि दिने मान्छेलाई ल्याउनलाई। त्यसले गर्दाखेरि चुनाव 21 गते चुनाव हुँदैन।
21 गतेको तयारी गर्नु बेकार हो। 21 गतेको लागि कुनै पनि पार्टी दलले पम्पलेट छाप्नु बेकार हो। हाम्रा माग पुरा भएनन् भने नि सबै लघुवित्त र सहकारी पीडित ब्याङ्कले जम्मै थिचोमिचो गरेका 85% मान्छे गाउँमा छन्। सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने जम्मैजना लाठो लिएर बस्नु होला, कोही पनि नेता छिर्न नदिनु होला, कोही पनि। जनता त हामीसँग छन्,
होइन, मैले त त्यही भने, मैले त्यही
त्यही हो कुरो। र तपाईँहरूले भोलिदेखि बोलिदिँदा पनि त्यही हो। त्यो भन्दै मैले 10 गतेसम्मको उहाँहरूलाई हामीले टाइम दिएको छ सरकारलाई, र 10 गतेभित्रमा पनि हामीलाई हाम्रा माग पुरा हुने र वार्तामा बोलाएर हामीलाई जिस्काएको मात्रै हो भने जिस्काएको भन्नु पर्यो, जिस्काएको भन्नु पर्यो। हामी पनि जिस्काएकै भनौँला, होइन? होइन भने त दुर्गा माताको मूर्ति त ढोगेकै हो नि। मैले त दुर्गा माताको मूर्ति लगेर ढोगाएकै हो फेरि भाइ।
देखाएकै हो।
मलाई के तपाईँले दुर्गा माताको मूर्ति लानुभयो त्यसो गर्नु हुँदैन थियो भने मैले ढोगाएकै हो पश्चिमाहरूलाई, पश्चिमाको डिजाइनमा आएको हो, पश्चिमाहरूलाई ढोगाएकै हो। मातामा शक्ति कति रहेछ भनेपछि माताको त्यो प्रतिमा देख्ने बित्तिकै मान्छे त नतमस्तक हुँदो रहेछ नि त। त्यो त मैले गराएकै हो। त्यसले गर्दाखेरि अर्कोपल्ट शिवजीको मूर्ति लगेर ढोगाउनु नपरोस्, हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई आज तपाईँहरूले हाम्रो अभियानको नेतृत्वमा जुन हामीले घोषणा अब गर्ने घोषणा गर्ने कार्यक्रमलाई साथ दिन्छु भनेर जुन सम्पूर्ण जुन पार्टीहरूले गर्नुभएको छ, तपाईँहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। वास्तवमा राष्ट्रप्रेमी तपाईँहरू हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि राष्ट्रप्रति उत्तरदायी बन्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै बिदा लिन चाहन्छु।